हामी कहाँ हिँडेको अरे?
घर
घरबाट हुँदै हुँदै।
बोराबाद
That's my point. म यहाँ चढ्दैछु, अब हामी लाग्यो। समयले साथ दियो भनेदेखि बोराबाँध पुगेर भिडियो हाल्छु।
भयो।
समयले साथ दिएन भने सिधै घर पुगेर औ बोके यहीँ पुगेको छु, सिधै घर पुगेर भिडियो हाल्छु।
झोला कस्तो सानो प्लास्टिकको भित्र चढ्यो।
गाइज लाग्यौँ हामी। जाडोमा त यसरी हिँड्नु पर्दो रहेछ है, दुईवटा टोपी नभए त बाँचिँदैन चिसोले। के मिलेन भनेको त मैले चस्मा यहाँ हालेको छु नि त, त्यही भएर मिलेन। अब म टक्क चस्मा लाउँदैछु है। टेरीको हो यो हो नि त, ए हो नि त लुक्स भनेको। गाइज हामीलाई हेर्दै गर्नु होला, हामी तपाईँलाई भिडियो देखाउँदै जानेछौँ। र निस्किँदैछौँ हामी मेन रोडतर्फ। मेन रोड भनेको कता भन्नुहुन्छ भने मेन रोड भनेको मेन रोड हाम्रो कोठाबाट चाहिँ अलिकति भित्र छ नि त मेन रोडभन्दा, त्यही भएर।
अब हामी लाग्यौँ बोराबाँधतर्फ, विराटनगरबाट सिधै बोराबाँधको लागि। अब आफ्नो भिडियो बनाउँ भने त बाइकमा अप्ठ्यारो हुन्छ, त्यही भएर रोडको भिडियो बनाउँदैछु, हेर्नुहोस् है। हामी कहाँ कहाँ जान्छौँ म लोकेसन हाल्दै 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 जान्छु, तपाईँहरूलाई पनि सजिलो हुनसक्छ।
भित्र छिर्ने बाटो चाहिँ कति धेरै कच्ची क्या, कति धेरै त्यो साधनहरू गएर होला है, धुलै धुलो। राम्रोसँग मास्क लाएर गइएन भनेदेखि त बोराबाँध पुग्दासम्म पुरा रुगा लागिसक्ने क्या। हेर्नु न धुलो कति छ बाटोमा।
ओ मैले त अलिक तल भन्दै ऊ त्यहाँनिर चाहिँ रहेछ नि त। हावा हावा यार छ्या।
जबरजस्ती ल्याएँ मैले, झ्याप हो, आफ्नो खुसीले आएको त राम्रो हुन्थ्यो त। मान्छे देख्नु न उहाँ कति छन् गाडी गाडी लिएर आउनेहरू। तपाईँलाई हाम्रो नजिकै भयो भने छ्याप भयो त। हेर्नु मान्छे कति छन् बोरा बाँधमा हिँड्ने मान्छेहरू।
यो मेन बोराबाँधै जाने हो, लिएर जाँदा हुन्छ।
अँ ए
बाइक त जान्छ कि जाँदैन?
मान्छे होला गइरहेछ त। त्यो बोरा हालेर बाँध लगाएको थियो अरे नि, बोरा बाँध भर्खरै हौ कुसी लान्छ भनेर।
त्यही त हो।
धुलो चाहिँ यति खाइने रहेछ कि मलाई फेरि रुगा सुरु
बाइक त जान्न यार,
यता राख्ने
मस्त गरेको बाइक।
कतै साइड लाउँदा हुन्छ त नि। मान्छेहरू पिकनिक खान आउने हेर्नु न,
उताबाट जानुपर्ने रहेछ। त्यसो बोरा त
कहाँ चाहिँ जाने हो तर? कोसी कहाँ टेक्न पाइन्छ त्यहीँ जाउँ न हौ, त्यता बाइक राखेर
सबजना खाँदैछन् यार।
खाउँ न त। अनि हामीलाई खानामा के समस्या, हामी आफै खाएर आएको मान्छे। बाइक चाहिँ रोक्नु न, यहाँ हराउँदैन होला नि त।
फेरि यो ठाउँलाई के बनायो बनायो यार।
राम्रो बनायो त विकास गऱ्यो, विकास भयो। तपाईँलाई चाहिँ के टाउको दुखेको त अनि के?
दुखीनाथ नेपाल बन्दले फोहोर नगर्नु होला भनेर हालिरहेको थियो।
त्यो त अब फोहोर भइहाल्छ नि भाइरल ठाउँमा।
ए बिचै आउँदो रहेछ त अनि यार, उतैदेखि आउनु पर्दो रहेछ। त्यही बाइक फस्नको लास्टिङ मात्रै हुन्छ त यार यो साइड त यार।
अनि त्यसले यता यता भनौँ नि त नि त्यो उसले।
अब यहाँबाट बाइक निस्किन्छ, तिमीले ओर्लिनुपर्छ फेरि।
म ओर्लिन्छु कहाँनिर हो,
आमा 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 ओर्ल त जान्छ कि जान्न बाइक यार।
ठेलिदिन्छु नि त म बोक्नु। तपाईँहरू हेर्नु न यहाँ साधन मात्रै त यति धेरै, बाइक मात्रै यति धेरै छ भने यहाँ गाडी ठुल्ठुलो आएको छ, यहाँ मान्छे कति छन्। म त साधन देखेर बेहोस भएको। तपाईँहरू अहिले म मान्छे देखाउँछु ल, हेर्नु कति छन् यहाँ। झोला बोक्नु न यो।
बोक न, तिमी टुरिस्ट हो नि त, सेममा के गरेको मेरो ज्याकेट।
त्यो ठाउँलाई कस्तो बनाइदियो यार 3 महिनाको अवधिमा है। उता तलतिरको बनाएनौ?
कहाँनिर खिच्ने हो फोटोहरू चाहिँ? फोटो चाहिँ कहाँ खिच्ने हो?
ऊ बगर हिँड न उता।
फाइनल्ली हामी बोरा बाँध आइपुग्यौँ। हेर्नु त कति राम्रो क्या, तर साँच्ची नै यो भाइरल भएको मात्रै होइन क्या, यो राम्रो भएरै भाइरल भएको। हेर्नु न कति राम्रो भ्यू आएको क्या, आमामा।
यस्तो राम्रो नेचर हेर्नुको खुसी अर्कोतिर होइन। अनि यसरी मेरो लुगा सबै ज्याकेट झोला भिरेर यसरी साथ दिने बुढा पाउनु खुसी अर्कोतिर क्या। ला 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 मेरो बुढालाई हेर,
हेलो त,
टोपी त खतरा देख्यो।
हेलो हेलो, हामी कहाँ आएको छौँ अरे?
हामी बोरा बाँध आएको छौँ, तपाईँहरू भिड देख्न सक्नुहुन्छ। आमामामा, यो ठाउँ हामी पहिला पनि आएको है, तर यति भिड थिएन।
नाउ चढेर आएको होइन,
हामी दुईजना सिङ्गल आएको हो, कोही पनि थिएन हामी दुईजनाभन्दा बाहिर। पुरा मेला लागिरहेछ यार सबैतिर। यता पनि देखाउँ न, यो ठाउँ यति पपुलर हुन्छ भनेर त मैले सोचेको पनि थिइनँ क्या।
नसोचेको ठाउँ है।
नसोचेको ठाउँ भाइरल भयो यार, भाइरल भयो
पहिले हामी नाउ चढेर उताबाट पारी तर्थ्यौँ, अहिले यही ठाउँ
है, कति भाइरल भयो।
भाइरल मात्रै होइन, गर्मी मौसममा आउने ठाउँ चाहिँ हो, तर पनि जाडोमा मान्छेहरू धेरै आउनु भएको छ।
गर्मी मौसममा आयो भने बिचवाला फिलिङ्स आउँदैन नि त, यो सबै खोला लगिराखेको हुन्छ। अनि त्यही भएर जाडो मौसममा सबै बगर भयो नि त, त्यही भएर।
भाइरल भएपछि त के यहाँ पनि खानेकुरा पनि आइटम आइटम। यो चाहिँ मेरो बुढाले गरेको क्यामेरा मेन हो, त्यही भएर मासु मासुतिर पोलेकोतिर सेकुवातिर लानु हुँदैछ। अनि ठाउँ ठाउँमा स्टल राखेको खानेकुराको होइन,
किन खानु
सबैले के खानु, अब जाउँ।
पुरा होटल जस्तो पनि, सेकुवा कर्नर जस्तो पनि, बाहिर स्ट्रिट फुडको ठेला जस्तो पनि क्या, सबै राखेको क्या खानेकुरा
ए भरि न उहाँनिर घरमा रेडी छ सबै।
यहाँ चाहिँ हामी फोटो मात्रै
पनि होइन। यति छिटो भाइरल भयो, यति छिटो मान्छेले बिजनेस पनि कति छिटो ग्रो भयो होला क्या यहाँ त। म त तर मलाई राम्रो लाग्यो क्या, खानेकुराहरू पनि व्यवस्थित है, मान्छेलाई घुमौँ जाऊँ भन्ने मात्रै होइन, खानेकुरा हेर्नु न मासु पोल्दैछ बाटो बाटोमा।
पार्टी गरेर ठाउँ रहेछ क्या यो माथि।
राम्रो छ ठाउँ, तपाईँहरू पनि जानुभएको छैन एकचोटि जाँदा हुन्छ।
यता हेर्नु न घरिघरि।
भरिया, म त भरिया
भरि होइन, उहाँ मेरो हस्बेन्ड हो, तपाईँहरूले चिन्नु भएको छैन होला, उहाँ मेरो आफ्नै मान्छे हो
आफ्नै मान्छे हो, तर आज चाहिँ भरिया हो।
होइन। भरिया मान्छे हेर्नु न कति धेरै।
त्यसमा कुनै दुई मतै छैन।
बेबी मलाई उसले डल किनिदिनु न, कति क्युट
ए आऊ
हेर्न, कति क्युट डल है।
सबै
रमाइलो भयो हुँदो रहेछ हो यहाँ। तर धेरैजना ड्राई पिकनिक टाइपको आयो भने चाहिँ बबाल हुने रहेछ। ड्राई पिकनिक टाइपको चाहिँ दामी हुँदो रहेछ है बेबी। त्यसरी आउनु हो भने चाहिँ
कति धेरै हल्ला। के गरेको? अगाडि खिच्यो कि पछाडि?
अगाडि नै खिचेको
यता खिचिरहेको छ उता,
यसरी।
उता खिच न ब्याग। छुट्टी छोटो छ।
तपाईँले गाडीको उयो गर्नुभयो, गाडीको खिच्नुभयो?
अब उहाँ जान भ्याइएन त।
कहाँ
उहाँ
कहाँ रोटी चाहिँ खाऊँ यार एउटा एउटा।
5 मिनटमा घरमा खाने बेला
केही खुवाउनु हुन्न यार, लोभीको कन्जुस। मेरो बुढा लोभी होइन है, हाइजेनिक चाहिँ हो, जे पाए त्यही खुवाउनुहुन्न।
रोटीसँग के खाने?
बियर।
चटपट लिएर जाऊँ ल उसकोबाट भनेको त अघि खाऊँ भनेको।
चटपटे खाएको आउँछ त बरु। यही रामपुरबाट लगाउँ त ल।
ल उहाँ खाऊँ न, यस्तोले मिठो बनाउँछ यार।
त्यहाँ के हो?
50 नै लिएको भाइ।
50 ल बनाइदिनु।
हजुर।
भिडियो गर्नु त यहाँ आएर।
त्यो आलु टन्नै लाउनु ल।
ए हुन्छ।
के हुन्छ त, झन् रमाइलो हुन्छ नि। तपाईँहरूको नबनाउनु, यहाँ चटपटेको बनाउन भइहाल्यो त।
होइन, अस्ति बनाएर हालिदिएको छ, कति भाइरल भइरहेछ। पैसा त उसकोले जाने हो नि, बिजनेस मेरो गयो, पैसा पाउने त्यसले।
पैसै कुरा रहेछ, बन्द गरिदेऊ त्यसो भए। अँ भयो भयो भयो, धेक्न हाल्नु त।
चटपटे बनाउन त लगायौँ हामीले, अनि म खाएको पनि भिडियो हाल्छु, कस्तो छ टेस्ट पनि बताउँछु, उहाँलाई पनि देखाउँछु भनेर मैले सोचेको थिएँ। तर उहाँहरूले भिडियो खिचेको राम्रो मान्नु भएन, त्यही भएर मैले अन्तिममै भिडियो स्टप गरेँ। अनि हामी चाहिँ पुरै घुमेर फर्किसक्यौँ। मलाई चाहिँ बुढाबाँध एकदम राम्रो लाग्यो होइन, सनसेट एकदम राम्रो, कस्तो बिचवाला भाइब्स आउँदो रहेछ क्या। तपाईँहरू पनि गएर एकचोटि हेर्नु होला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै म घुमेको भिडियो अरू अरू पनि अपलोड गर्ने जानेछु। मेरो स्टार्टिङ छ, मलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला। धेरै धेरै धन्यवाद।